रन्डी देखादेखि किन ल्याउनु भयो?
रन्डी भनेको म शब्द मैले दिएको छुइनँ, साँच्चै
त्यसैले
अब मुखमा भएन
भन्नु।
धेरै उसमा धर्काउनु
मेरो अब छोरा छ,
रन्डा एकजना रन्डा
भन्ने नभन्ने अबदेखि।
आइन्दादेखि यस्तो गर्छ कि गर्दैन नि भन्नुले।
गर्दिनँ, म गर्दिनँ। तिमीले पनि चिया पानी खानु छोड्नु
यता दाजु
अब
पर्यो कि त्यही
दाइ दाइ।
मिडियामा ल्याउनु भयो होइन, खोजेर होइन,
खोजेकै हो, खोजेकै मैले हो,
रुनु खोज्दैछ त ज्वाइँ त,
गर्दा
खोजेकै।
रुनु खोज्दैछ ज्वाइँ।
आइन्दादेखि अब
आइन्दादेखि सायद झगडा गर्नु बन्द।
अहिले मिडिया समेत अब खोजेर अब आएँ तपाईँकोमा।
अब राम्रो मिलेर मिलिजुली सरकार
अब अहिले फकाएर लगेर आने,
10 मिनट हेरेको ल।
बनाउनु,
फकाएर लगेर आने भरे बेलुकै अब मारिदियो भने यसले।
मिलिजुली सरकार बनाउनु होइन,
त्यस्तो चाहिँ त्यस्तो सोचाइ भयो भने त यो संसारै अडिँदैन, केही पनि सोचाइ हुँदैन त्यस्तो।
अस्ति अनि पटक पटक मिडिया लगाएर पनि खोजेर ल्याएर पनि यसले 3 टुक्रा काटेर म
होइन जे
आइतरानीलाई पनि बिथोल नखाने गरी उहाँलाई पनि सम्झाउनु आदङ भयो ल त।
दाइ एकछिन पक्रिदिनु ल।
लो अब कान्छी दुईजना छौ, तिमीहरू तैँले तैँले बाजेर तिमीहरूको जिन्दगी जाँदैन।
आइतरानीलाई पनि सम्झाउनु।
हेर बुढेसकालमा अलि अब तरु खानु, जिउ बनाउनु, 20 किलोको दर छैन, तिमीहरू ल्याङ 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 गरेर दुईजना बुढाबुढी खतम भइसक्यो, 30 किलोको दर छैन होइन।
बुढेसकाल भइसक्यो, मर्ने बेलामा हरियो काँक्रा। कति किलो रहेछ? कति किलो? 30 किलो?
अनि त्यसले गर्दा अलि मिलिजुली राम्रो खानु, हाँसी खुसी यसरी नानीहरूलाई बालन बासन गर्नु, बढाउनु, ध्यान दिनु, शिक्षा दिनु होइन।
झगडा नगर्नु।
तिमीहरू मात्रै यसरी 16-17 वर्ष उमेर त छैन होला नि हौ अब त।
अन्त नि चलेको चले गर्छ यिनीहरू।
आमामामा हेट, त्यसरी होइन। अब
केही छ अझै सुझाव?
चाहिँ
सुझाव दिनु त अझै।
अब बुढेसकालको के हो भन्ने सोच्ने हो।
सोच्ने नि हौ अब त। आमामा
ज्वाइँलाई अलि राम्रो अर्थी उपदेश दिनु त आदङ
अस्ति अब 17, 18, 22 वर्ष उमेरमा त लुगा जस्तै लाउँदा पनि जिउसँग ठ्याक्कै मिल्यो।
अहिले।
अब बुढेसकाल भएपछि त यता निस्क्यो उता निस्क्यो, त्यो खतम भयो।
अनि अरू आँखा टोड्का पर्न थाल्यो होइन?
अनि टोड्का आमै टोड्का बढिहाल्यो।
अनि अब यता बाह्र मुजा पर्छ, यता यो चौरी पनि पर्छ आँखाहरू होइन?
अब यसले त झिङ्गा पो समाउँछ ठ्याप ठ्याप।
यिनीहरूले बुद्धि बिगार आदङ भाइ होइन?
बुद्धि बिगारेर कहाँ
जस्तो श्रीमान श्रीमतीले अस्ति मेरोमा श्रीमती हरायो भन्दै उहाँ आउनुभएको थियो, तिलबहादुर लिङ्गमा आउनुभएको थियो, आज भेटाइदिउँ। यिनीहरूले झगडा गरेको गरेको गर्दा बुद्धि बिगारेको नि त। अहिले हामी मिलाउँदैछौँ होइन, लगभग मिलाउनु पर्छ यिनीहरूलाई, मिल्छ। अन्तिम केही छ सुझाव आइतरानीलाई पनि सल्लाह, दिमाग नबिगार भनेर, घरबार नबिगार भनेर केही छ?
अनि अब चाहिँ कान्छी जस्तै जस्तै भए पनि अब नहुने कुरो भइसक्यो, बेहोरा पानी तिमीहरूले दुईजनाले छोड्नु।
जाँड रक्सी नखानु।
होइन, उसले केन केन अब गर्दा त नगर्दा त म चुप लागेर बस्छु।
तिमीहरूलाई किनभने अब हामी त
अनि उसले अब ज्ञान ज्ञान गर्न थाल्छ, अनि आफै रिस उठ्छ।
अब शत्रुले हेर्दा डरले लाग्थ्यो, मित्रले हेर्दा आशै लाग्थ्यो भएर बस्नु कि
भन्नै नहुने कुराहरू अनि बोल्नु
हो त नि।
यसरी बस्नु।
थालेपछि अनि आफूले रिस उठ्दैन अनि।
तिमीहरू जहिले तहिले ल्याङ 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 गरेर कसैले बचाउँदैन। हेर यो कुरो।
ज्वाइँलाई अन्तिम ज्वाइँलाई के छ अन्तिम सुझाव?
अब जसले छन् उसको बुढी कुट्ने, कुनै दिवाना गर्ने, यसरी कोहरो कुट्दै कुकुरभन्दा शत्रुभन्दा बल्ल छेउ कुट्ने, त्यसले कसले बचाउँछ भन्छ? तपाईँको इज्जत कहाँसम्म जान्छ हेर।
हो त।
अब बुढाबुढी झगडा गरेर बुढी कुटेर ठुलो हुने त होइन, होइन।
अब फेरि कान्छीले, अब कान्छीले हेर, कान्छीले बुढाले मुख लाउने, मुख मुखै लाउने, मातेर हरे गर्ने भनेर फेरि तिम्रो हिँड्ने आउँछ।
त भन्छ होइन, त भन्ने नभन्ने कान्छीले बुढालाई,
गाउँघरले
त भन्ने त हुँदैन पो बुढाले त।
श्रीमानलाई।
दाइ तपाईँ भन्नुपर्छ कि आधार
कुरोमा अलिकति आधारमा राख्ने
हेर्दै एकछिन हेर्दै ल।
राख्नुपर्छ।
साधारण।
को आयो?
अनि उसले चाहिँ अनि रन्डी र सन्डी भन्यो भने
ए यहाँ सर, बुढाले जाँठा भन्ने, त भन्ने त नि बल्ल थियो, लास्ट हो त्यो, त्यसलाई भनिन्छ लास्ट भनिन्छ क्या।
अब कुनै उसमा शिक्षा हुन्छ, अब त्यो बोलेको धातुहरू त्यो भेट्ने
उसले रन्डी भन्छ, अनि रन्डीको पनि भिडियो शब्द छ भने कस्तो हो? म अहिलेसम्म मैले
त्यो नभन्ने होला,
ए अब आइन्दादेखि रन्डी
जबदेखि मैले
आइन्दादेखि छोड्ने।
भन्यो, रन्डी भन्यो, यसो भन्यो, रन्डी देखादेखि किन ल्याउनु भयो?
छोडिआएर पनि म रन्डी भनेको म शब्द मैले दिएको छुइनँ, साँच्चै
त्यसैले
अब मुखमा भएन
भन्नु।
धेरै उसमा धर्काउनु
मेरो अब छोरा छ,
रन्डा एकजना रन्डा हुन्छ, एकजना रन्डी भन्छ,
भन्ने नभन्ने अबदेखि।
अहिले छोरा छ, 9
रन्डी भन्यो,
बिहा भयो भने त्यो
वर्ष अब 9
हरे
बादलमा त्यस्तो
पूरा भएर
बिना जीवन भन्यो नि,
भन्छ, त्यो
जाँदैछ। अहिले म
तिम्रो धेरै गाह्रो
नराम्रो शब्दहरू चाहिँ
नराम्रो
पर्छ,
त्याग्ने तपाईँ।
कुरा म भनेको छुइनँ मेरो छोराले अहिलेसम्म।
हाम्रो मायाले धाम्दैन यो कुरो।
अबदेखि भन्दिनँ, म भन्दिनँ।
अबदेखि नभन्ने, चुइक नभन्ने
उसले पनि सम्मान गरेर भन्छु, मलाई पनि सम्मान गरेर बोलाउनु पर्यो।
उसले रिस उठ्यो भने छोरा पनि रन्डा रन्डी भन्छ। अब
छोरालाई।
होइन न त्यो
ल अब डणक माइतीको पनि मैले सबै कुरा अर्थी उपदेश राखिदिएको छु, झगडा नगर्ने भनेर भन्नुभएको छ।
आमा छोरा एउटै अब मिलाइहाल्छ भने के त्यस्तो कुरा, म त्यस्तो व्यवहार मन पर्दैन।
अब म यता हाम्रो माइतीलाई अलिक यता राखेँ, डणक माइतीलाई है।
लो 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 लो।
यता अब आफ्नै माइतीले आयो यता। यहाँ म माइतीहरू बा हेपेर पो यो ज्वाइँले जहिले जहिले कुदाउँछ कि छोरी चेली भन्ने कुरा पनि आयो, माइतीहरूको एउटा गुनासो पनि आयो होइन।
हजुर,
माइतीज्यूको अन्तिम कुरा केही छ यो दुईजनालाई सल्लाह सुझाव अर्थी उपदेश दिनु त, माइक बोकेर सुझाव दिनु।
यो अगाडि पनि अब दफा दफा उसमा नै अब सिधै कुरा हो। पहिलामा मैले कुरो राखेको पनि हो। अब बिना निगालेको टुसा हुँदैन, बिना मुढाको त्यो हुँदैन, बिना माइती बिनाको चेली हुँदैन भनेर त्यस्तो हुँदा अब यो मिडियामा नै डाइरेक्ट हाल्नु अलिकति खोज्नु त भएकै हो, तर पहिला चाहिँ नम्बरमा थियो,
कान्छी क्यामेरालाई पनि छोप्नु ल साफाले। अझै बिना माइती बिनाको चेली हुँदैन हो। नम्बरमा फोन गरेन?
नम्बरमा मेरोमा गरेन। अनि पछि त्यहाँ अलिकति गुनासो छ र त्यहाँदेखि रोमन छ होइन, चिठापट्टिको छोरा त्यहाँ गरेर छ।
गुनासो भयो।
ठिकै छ, अब नम्बरमा थाहा हुँदा हुँदा मिडिया हाल्यो, ठिकै छ, त्यो उसमा ठिक रहेको छैन भएको।
के भनेर हालेको रहेछ अस्ति?
अब हराएको छ, चिनापत्ता कहाँ छ भनेर चाहिँ हालेको छ भने चाहिँ अब सुनेको आवडेको कुरा हो। मैले
आइतरानी आऊ आऊ भन्दै फोटो देखाउँदै खोज्नु पायो ज्वाइँले पनि त्यो त नि।
फोटो खोज्नु पायो, त्यो चाहिँ अब पाउने हो, तर डाइरेक्टै उसमा चाहिँ
यता रुनु खोज्दैछ त ज्वाइँ त,
खोजेकै हो, खोजेकै मैले हो, खोजेकै।
गर्दा
रुनु खोज्दैछ ज्वाइँ।
आइन्दादेखि अब
आइन्दादेखि सायद झगडा गर्नु बन्द
अहिले मिडिया समेत अब खोजेर अब आएँ, सम्पर्कमा आएँ।
आयो। अब मिलेर गरी खानु, दाजुभाइ इष्टमित्रलाई अब तपाईँहरू अब
अब मेरो ज्यान फेरि भोलि थिएन भने
तिम्रो ज्यान
मिडियाले त अब समाउँछ।
छुटकारा माग्यो,
मेरो ज्यान अब छैन
यो
छुटकारा उसमा पनि अब हाम्रो पनि अलिकति अब जो जाने जस्तो पनि लाग्यो गाउँ समाजमा पनि हेर्दा
भने भोलिको उमा
अबदेखि झगडा सगडा नगर्नु।
होइन, सायद झगडा नगर्नु, भगवान्को आशीर्वाद ध्यान गरेर राम्रो गरी खानु। एक शब्द मात्रै तलमाथि भयो भने अब चौकी उसमा डाइरेक्ट हामी त बोलाउँछौँ, त्यहीँ अब गर्ने काम हो, सिधै कुरो प्रशासनिक।
तलमाथि भयो भने त्यहाँ आउनु। उमेरमा कति वर्ष पुग्नुभयो आइतरानी? कति पुग्नुभयो?
अब 31 सालको भएपछि 50 पुग्यो होला।
50 वर्ष पुग्नुभयो?
अब
50 वर्षमा म भागेको भागे। यता ज्वाइँ उमेरमा कति पुग्नुभयो?
अनि
अब त्यो 40 होला,
40 वर्ष। 40 वर्ष ज्वाइँ, 41।
41 होला, 41।
40 41
अनि बुढो भत्ता खाने बेलामा, बुढो भत्ता खाने बेला भइसकेछ होइन, अनि मिलेर बस्दा हुँदैन?
बाज्यो भाग्यो भाग्यो बाज्यो बाज्यो। अब छोराछोरीहरू पढाउने, अब
मिलेन।
अनि मभन्दा अनि ऊ नसक्ने, अब म चाहिँ सक्छु, उसले मभन्दा अनि लाठे छैन, अनि अलिक छोरा मान्छे त गर्छ लगेछ, ऊ चाहिँ अब बसी बसी अनि खान खोज्छ, अनि कहाँबाट ल्याएर दिनु, कहाँबाट काम गरिसकेर म ऊ खुवाउनु म।
घरधन्दा व्यवहार धान्नुपर्ने कामहरू, इष्टमित्र राख्नुपर्ने कामहरूमा यस्तो अब बाजी बसी उगाऱ्यो भने, घर बिगाऱ्यो भने अब कुन हालतमा पुगिन्छ? त्यस्तो भएको हुनाले
के छ उसलाई केही अन्तिम कुरा भन्ने? बुढाले के के नगर भन्ने? लु यता भनौँ त, सोधौँ त।
अब आइन्दादेखि यस्तो गर्छ कि गर्दैन भन्नु लु।
गर्दिनँ, म गर्दिनँ। तिमीले पनि चिया पानी खानु छोड्नु
यता दाजु
अब
पर्यो कि त्यो।
दाइ दाइ
मिडियामा ल्याउनु भयो होइन, खोजेर होइन, म कहाँ जानुभयो भनेर अब
यता फर्किनु न, यता, यता फर्किनु न, यता,
उता फर्केर बोल,
यता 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 उता उता चाहिँ
यता फर्किनु नि क्यामेरामा।
उता फर्केर बोल।
ऊ सोध्नु यता, हो यता सोधौँ।
अनि यहाँ सुन्नु
यो चाहिँ यता ल्याउने थुतुनातिर, यता आफ्नो थुतुनातिर ल्याउनु नि माइक चाहिँ।
ए
ल सुरु।
अनि कुन बारेमा मेरो श्रीमती यसरी अब भागेर गयो, निस्केर गयो, घर छोडेर गयो भनेर अब तिमीले सम्झिनु भयो होला होइन, सोच्नुभयो होला होइन। तर कति दिन तिमीले अब खाएको पनि काँचै बनाउने, अनि काली अब भन्नु नभन्नु, अब
काली काली कलज पनि गर्ने।
गाली गलौज गरे भनेर भनेको थिएन मैले।
भन्नु नभन्नु, अब भन्नु नहुने कुराहरू पनि अब गर्नुभयो होइन। र पनि मैले सुहाएर बसेको थिएँ। अनि अब एकजना भाइ अब त्यो लोके भाइ, अब ए लोकेको भाइ, अब पले भाइ अब कोलातिरमा आउँदाखेरि अब तार जोडिँदाखेरि अब कुन कुन कस्तो कस्तो शब्दहरू भन्नुभयो, त्यो मनहरू साह्रै मेरो मन
त्यो न होइन, अरूको नाम नदोसौँ न, नाम नल्याउन।
करेन्ट
सबै
जेसुकै
लाउने उ
शब्दहरू
उसले सुधार्नु पर्ने पक्ष भनौँ न, सुधार्नु पर्ने पक्ष।
गर्ने भनेर अब उ गर्नु।
यता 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 तपाईँ बोल्दा यता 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 देखाउने प्रश्न सोध्नु त।
आज चाहिँ अन्त म आएँ होइन, अब मिडियामा ल्याउनु भयो। अब भोलि पनि अब यसरी अब आएँ, र भोलि अब के भयो भने अब यता भन्दा नि अब मिडिया नै म अब जिम्मेवार, जिम्मेवार अब त्यो हो।
उता फर्केर बोल्दा, उता होइन, उता फर्किनु नि, उता क्यामेरातिर। हो उता फर्किनु ल, लु क्यामेरामा फर्केर बोल्नु,
अब म भनौँ अब मेरो माइतीहरू पनि अब यहाँ ऊ छ,
उतै फर्केर बोल अरे पर हेर।
उता फर्केर लु।
माइतीहरू पनि अब आयो, सबै अब सम्पर्कमा आयो होइन। अब त्यो हो लु।
अलिक तल झार्नु, यो मुखमा राख्नु है, नभए जाँदैन उता।
अनि तिमीले अब भनेको के छ अब त्यो मेरो ज्यानको माया अब छ, अब त्यो मिडियामा अब भान्जाले आफै जान्दछ। अब बोल्छु
मैले अब मेरो श्रीमती हराएको थियो, मैले खोजी जारी गर्नु पाउनुपर्छ, पाएँ पनि र आयो पनि मेरो श्रीमती। अब आइन्दाबाट म यस्तो गाली गलौज पनि गर्दिनँ। उसले
मिडियामा हालेको सूचना बजाएको भिडियो बज्नु बित्तिकै कति दिनमा सम्पर्कमा आउनुभयो उहाँ?
उहाँ सम्पर्कमा कति दिन अब साउन 4 गते भनेको साउन आज साउन 27 गते हिजो नै आउने कुरो थियो, आज 28 गते हो।
28 हौ।
28 गते
कहिले हालेको पो थियौँ हामीले, सूचना बजाएको थियौँ भिडियोमा?
भिडियोमा हामीले साउन कति गते हो, शुक्रबार खै 20 21 22 गते कि 21 गते कति हो त्यस्तै।
शुक्रबार होला होइन हालेको? ए हो बिहिबार हालेको रहेछौँ। बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार आउनुभयो आज। हिजो सम्पर्कमा आउनुभएको थियो, तपाईँ नभ्याएर भएन।
हजुर हिजो सम्पर्कमा हिजो त्यस्तै अब मेरो पनि भ्याइ भएन, सम्पर्क भएन। आज 28 गते चाहिँ अब यसरी
अब उहाँले धेरै प्रश्न गर्नुभयो नि, अब जाँड रक्सी खाने कि नखाने, कुट्ने कि नकुट्ने, आँखा लाउने कि नलाउने भन्यो नि, त्यो गर्ने कि नगर्ने?
म गर्दिनँ। अब त्यस्तो छैन, मेरो आँखा लाउने ऊ छैन, जाँड रक्सी म खासै खाँदिनँ पनि होइन,
भरे अब खोङ्रा बुढा के बुढा कुन केटा भन्दै नदेखाउने
त्यस्तो भन्दिनँ, त्यस्तो नदेखाउनु, त्यस्तो भन्दिनँ।
हो? आइतरानी यसमा ओके हो? आइतरानी ओके? उसले भन्दैन अरे ओके गरेको, माफी दिएको।
अब भनेन भने अब ओके छ न, अब उही
तपाईँ 50 वर्ष पुग्नु भएछ, ऊ कति वर्ष अरे?
चौकीमा।
41 होइन?
एकै ताल।
अब बुढो भत्ता खाने बेलामा नि कहीँ तपाईँ घर नजानु।
म कहीँ नजाने। उनले निस्केर नजाने।
उनले दग्दी दियो भने चौकीमा फोन गर्नु ल।
नेसमो।
अन्तिम केही छ उसले सुधार्नु पर्ने कुरा? उता फर्केर भन्नु त सबैले।
दाइ।
चौकीमा हाल्ने हो, बोलाउने हो, अब त्यो हो।
बिरु दाइ?
दशरथ।